नमस्ते, मेरो नाम कृतिका पराजुली।
नमस्ते, मेरो नाम कृति भट्ट।
हामी चाहिँ अहिले ब्राइट मध्यपश्चिम कृषि तथा वन विज्ञान क्याम्पसमा 6 सेमेस्टरमा अध्ययनरत छौँ। हामी चाहिँ अहिले एग्रिकल्चरमा ब्याचलर गरिरहेका छौँ।
अहिले विभिन्न स्कुलहरूमा चाहिँ हामीले अहिले हर्बल स्कुल क्याम्पेन भन्दै चलाइरहेको छौँ। यो चाहिँ हामीले वायो कर्णाली एरोमा भन्ने कम्पनीसँग मिलेर चाहिँ गरिरहेको हौँ। डिफ्रेन्ट स्कुलहरूमा चाहिँ अहिले हामीले मेडिसिनल हर्बहरूको के के इम्पोर्टेन्स छ, हामीलाई कमनली पाइने प्लान्टहरू के के छ, उहाँहरूलाई चिनाउनको लागि, उहाँहरूले पनि जानुन् के के हामीसँग प्लान्टहरू छन् भन्ने बारेमा।
अनि हामीले अहिले बेसिकली यो क्याम्पेन गर्दाखेरि चाहिँ हामीले लोवर सेकेन्ड्री भनौँ होइन, 5देखि 10सम्मको स्टुडेन्ट्सहरूलाई मेजरली टार्गेट गरिरहेका छौँ। र हामीले उहाँहरूलाई टार्गेट गर्नुको मेन रिजन भनेको चाहिँ उहाँहरू चाहिँ अब त्यो एजमा अनि त्यसपछि त्यो क्लासमा पुगिसकेपछि अलिकति आफ्नो करियरमा चाहिँ नि के गर्ने भन्ने चाहिँ नि बल्ल प्रश्न उठ्न थाल्छ है। अनि त्यो कारणले गर्दाखेरि यदि उहाँहरूलाई चाहिँ नि मेडिसिनल प्लान्टमा अलिकति केही इन्ट्रेस्ट भएको भए अनि त्यसपछि उहाँहरूसम्म रिच नपुगेको तर कसैलाई इन्ट्रेस्ट भएको खण्डमा यो चाहिँ नि गर्न नपाउनु भएको भए बेसिकली त्यस्तो मान्छेहरू उहाँ त्यस्तो स्टुडेन्ट्सहरूको लागि अलिकति उहाँहरूको इन्ट्रेस्ट पिक गराउनको लागि हामीले यो गरिरहेका छौँ अहिले।
अहिले नेपालको ट्रेन्ड हेर्ने हो भने डिफ्रेन्ट धेरै जस्तो स्टुडेन्टहरू चाहिँ बाहिर जान खोजिराख्नु भएको छ। उहाँहरूले चाहिँ नेपालमा केही पनि छैन, हामी केही गर्न सक्दैनौँ, त्यसैले विदेश जान्छौँ भन्ने चाहिँ धेरैले माइन्ड बनाइराख्नु भएको छ। त्यसैले चाहिँ सानैदेखि नै उहाँहरूको माइन्ड डेभलप, अहिले ब्रेन डेभलपिङ स्टेजहरू छ उहाँको, अहिलेदेखि नै हामीले उहाँलाई यस्तो प्लान्टहरू यस्तो चिजहरूबाट चाहिँ इन्ट्रोड्युस गरायो भने भोलि उहाँहरू आफ्नो इन्टरप्रेन्योरसिपहरू डेभलप गर्न सक्नुहुन्छ। यहीँ जस्तै डिफ्रेन्ट टाइपहरू रोजहरूमा आफ्नो डिफ्रेन्ट फ्याक्ट्रीहरू खोल्न सक्नुहुन्छ, उहाँले भोलि आफ्नो इन्टरप्रेन्योरसिप बिजनेसहरू एकदम अगाडि बढाउन सक्नुहुन्छ।
अहिले यही स्टुडेन्टहरू जो चाहिँ नि अब 10मा पढ्दै हुनुहुन्छ या त 12 पास आउट हुनुहुन्छ होइन रिसेन्टली, उहाँहरूको चाहिँ हजुरहरू के गर्नुहुन्छ भनेर सोद्धाखेरि अब डक्टर बन्ने, इन्जिनियर बन्ने भन्ने नै उहाँहरूको चाहिँ फर्स्ट कुरा नै त्यही हुन्छ है। अनि त्यसपछि यदि बिजनेसै गर्न इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ मेडिसिनल सेक्टरमा पनि यस्तो धेरै अपर्च्युनिटी छ भन्ने कुराबाट अनभिज्ञ हुनुहुन्छ। अनि हाम्रो मेडिसिनल सेक्टरमा रहेर कति धेरै अन्टरप्रेनरहरू यही कर्णाली प्रोभिन्समै बेस्ड भएर पनि कति धेरै इन्कम जेनेरेट गरिराख्नु भएको छ, त्यो कुरा उहाँहरूलाई थाहै छैन। त्यही भएर त्यसको पोजिटिभ एस्पेक्ट देख्नु हुँदैन। हामीले नर्मली न्युजमा देखिने भनेको ए यार्सा गुम्बा टिप्न जाँदाखेरि यतिजनाको मृत्यु भयो यताउता भन्ने जस्तो, जुन चाहिँ नि उहाँहरूलाई अलिकति नेगेटिभ एस्पेक्ट भनौँ न, त्यस्तो कुरा मात्रै थाहा भएको हुँदा अलिकति इन्ट्रेस्ट पनि उहाँहरूको चाहिँ दबिँदै दबिँदै जान्छ। अनि उहाँहरूको लागि चाहिँ नि त्यही भएर उहाँहरूको यो ब्रोड गराउनको लागि अलिकति माइन्ड है, अनि यस्तो यस्तो पनि हुन्छ मेडिसिनल सेक्टरमा, एरोमेटिक सेक्टरमा यस्तो पनि हुन्छ, हजुरहरूलाई चाहिँ इन्ट्रेस्ट छ भने हजुरहरू गर्न सक्नुहुन्छ, एसोसिएट हुन सक्नुहुन्छ भनेर हामीले गरिरहेका छौँ अहिले।
अहिले हामीले कर्णालीमा गर्नको खास उद्देश्य चाहिँ हामीले कर्णालीलाई चाहिँ अर्ग्यानिक प्रदेश भनेर चिनिन्छ। यता चाहिँ डिफ्रेन्ट टाइपको मेडिसिनल भ्यालुहरू भएको हाई भ्यालु प्लान्टहरू एकदम धेरै पाइने हुनाले चाहिँ हामीले यो ठाउँलाई रोजेको हो। अनि सँगसँगै हामी यतै अध्ययनरत गरिरहेको हुँदाहुँदै हामीले पनि धेरै चिजहरू सिक्ने मौका पायौँ। यस्तै जो सानसाना भाइ बहिनीहरू छन् उहाँले पनि चिनुन्, उहाँहरूले पनि सिकुन् भन्दै हामीले यो हर्बल क्याम्पेन सुरु गरेको हो। अनि हाम्रो राजेन्द्र विष्ट सरले चाहिँ हामीलाई एकदम राम्रो फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ, जसले गर्दा हाम्रो यो प्रोसेस एकदम सजिलो भइरहेको छ।
हामीहरू पनि अहिले यहाँ यो कृषि क्याम्पसमा पढिरहँदाखेरि हामी बाहिरबाट आएर यहाँ अहिले अध्ययन गरिरहेका छौँ। यहाँ आइसक्दाखेरि पनि बल्ल हामीले यहाँ चाहिँ यस्तो धेरै अभाइलेबल रहेछ, अनि त्यसपछि हाम्रो जति पनि एक्सपोर्ट हुन्छ मेजरली है, नेपालबाट बाहिर एक्सपोर्ट हुने मेजर मेडिसिनल अरोमेटिक प्लान्ट चाहिँ हाम्रो कर्णाली प्रदेशबाट अब 80% भन्दा पनि अझै बढी जति यहाँबाट निस्किन्छ भन्ने कुरा थाहा पाइसक्दाखेरि यो चाहिँ हाम्रो लागि अलि सरप्राइजिङ नै थियो फर्स्टमा। अनि त्यही भएर यहीँ रहेका विद्यार्थीहरूले, यहीँका मानिसहरूले चाहिँ नि यसलाई आफ्नो करियर पाथ किन बनाउँदैनन्, उनीहरूसँग त झन् अझै अपर्च्युनिटी एभाइलेबल छ, यहीँ केही गर्न सक्छन् नि त आफ्नै ठाउँमा भन्ने। अनि त्यसै गरेर उहाँहरूलाई पनि ड्राइभ गर्न अब हामी पनि त्यसै सेक्टरमा अब यहीँनिर स्टार्टअप गरौँ भन्ने सम्म हामीलाई दिमागमा आइरहेको छ है अहिले यहाँनिर यस्तो अपर्च्युनिटी देखेर। त्यही भएर यहाँका स्टुडेन्टहरू बाहिर अरू सिटीमा गएर बसेर या त विदेश पलायन हुनुभन्दा हामीले उहाँहरूलाई यहीँ राख्नको लागि अपर्च्युनिटी देखाउनको लागि चाहिँ हाम्रो यो गरिरहेका छौँ अहिले।
यस्तो राम्रो फेभरेबल इन्भाइरोमेन्ट भएको, यस्तो सजिलै इजिली एक्सेस भएको इन्फ्रास्ट्रक्चरहरू हामीले यति अरू ठाउँमा चाहिँ पाउन सक्दैनौँ त, त्यसैले चाहिँ हामीले यो प्रदेशमा गर्न एकदम सजिलो र उहाँहरूलाई पनि सजिलो होस् भन्ने उद्देश्यको साथ हामीले यो हर्बल क्याम्पेन सुरु गऱ्यौँ।